आजको खबर हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म निरज अधिकारीको स्वागत छ। आज हामीले एउटा यस्तो दुःखपूर्ण विषयवस्तुलाई उठाएका छौँ जसले चाहिँ तपाईँ हामी सबैको मन रुवाउनेछ। गत वर्ष बिर्तामोड आन्दोलित बन्यो। एकजना बालकको हत्याको केसलाई लिएर बिर्तामोडमा निकै ठुलो आन्दोलन भयो। त्यस पछाडि त्यही आन्दोलन चाहिँ गोलीकाण्डमा पनि परिणत भयो। उक्त गोलीकाण्डमा एकजनाको मृत्यु भयो भने दर्जनौं घाइते भएका थिए। आज त्यही गोलीकाण्डमा घाइते बनेका एक पीडित मणि नेपालीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र मणि नेपालीको अवस्था कस्तो छ त त्यसको बारे पनि जानकारी राखिदिनुहुन्छ भन्ने आशा गरेको छु। मणि नेपाली एउटा साधारण मजदुरी गरेर आफ्नो जीवन चलाइराख्नुभएका एक मजदुर र कर्मठ युवा हुनुहुन्थ्यो, जो चाहिँ आफू केही गर्छु भनेर स्वदेशमै घर बनाउने लगायतका कामहरू गर्दै आफ्नो गुजारा चलाइराख्नु भएको थियो। उहाँको अवस्था कसरी यस्तो भयो, आज उहाँ कुन हालतमा हुनुहुन्छ र उक्त गोलीकाण्डमा खास के भएको थियो र स्थानीय सरकारले अथवा देश राज्य पक्षले उहाँलाई कस्तो खालको सहयोग गरेको थियो, गरेको छ र कस्तो अवस्थामा उहाँ दिनहरू काटिराख्नु भएको छ त्यो देखाउन गइरहेका छौँ। मणिजी, यहाँलाई आजको खबरमा स्वागत छ।
धन्यवाद। म त अब भन्नुपर्दाखेरि एउटा मजदुर मान्छे हो, काम गरेर फर्केको थिएँ।
हजुर हजुर
जस्तै 12 बजीको टाइममा खाना खाने टाइममा म हुँदै अब त्यो भद्रपुरबाट हुँदै हुँदै हिँड्दै आएको थिएँ।
हजुर हजुर
आएर म जब इलाका आइपुगेको थिएँ, इलाका आइपुग्दाखेरि त्यहाँ मेरो दुई चारजना साथीहरू पनि थिए, मैले चिनजान गरेको साथीहरू हुँदाखेरि म पनि उभिएर हेर्न थालेँ।
हजुर हजुर हजुर
उभिएर हेर्दाखेरि अब साथीहरू हुँदाखेरि लै लै मैले पनि ढुङ्गा त हानेँ, त्यो हानिनँ भन्दिनँ, मैले पनि हानेँ।
हजुर हजुर
अब त्यस्तो आन्दोलन भएको छ बच्चाको विषयमा भनेर अब सबैजनालाई रुवाबासी जस्तो भएको थियो।
हजुर
अनि मैले पनि ढुङ्गा टिपेर हानेँ।
हजुर
हानेपछि अनि मेरै अब मसँगै काम गर्ने एकजना साथीको ज्वाइँ चाहिँ
हजुर हजुर।
मरिरहेको देखेँ। तिनीहरू मरेको त अब मरेकै भन्नु।
भनेपछि उक्त आन्दोलनमा तपाईँ काम गरेर आउँदै हुनुहुन्थ्यो। काम गरेर आउँदै गर्दाखेरि चाहिँ त्यो आन्दोलित थियो, त्यो बिर्तामोड आन्दोलित थियो।
हजुर,
एउटा बालक 11 वर्षीय लक्ष्मण शिवाकोटीको हत्याको विषयलाई लिएर आन्दोलित थियो। त्यो बालकलाई चाहिँ तपाईँले नजिकबाट चिन्नुभएको थियो अथवा चाहिँ यो विषयलाई तपाईँले चाहिँ सुन्दाखेरि मन छोएर त्यो आन्दोलनमा सरिक हुनुभएको थियो?
होइन, मैले अब सुन्दाखेरि उसको बाउलाई चाहिँ मैले चिनेकै हो, सँगै काम पनि गरेको थियौँ।
हजुर हजुर
अब उसको बाउ त्यस्तै अब सोझो लट्याङ्ग्रो थियो, अनि अब ऊ पनि सिधा मान्छे, अनि बिचरा उसको एउटा मात्रै छोरा भनेर सबैले भन्थे।
हजुर हजुर
अनि त्यसो भन्दाखेरि मैले चाहिँ छोरा चाहिँ देखेको थिइनँ फेस टु फेस चाहिँ।
हजुर।
अनि अब त्यस्तो भएको ठाउँमा अब होला नि त भनेर म पनि त अब जस्तै त्यो बालखा बच्चाको लागि अब त्यो सबैजना लागि परेका छन्।
आफ्नो पनि सानो बच्चा थियो, आफ्नो छोरा जस्तै सम्झिनु पनि भयो, स्वाभाविकै हो। त्यति बेर बिर्तामोड निकै आन्दोलित पनि बनेको थियो, सबैजना चाहिँ उक्त आन्दोलनमा सरिक भएको अवस्था पनि थियो। तर सुरुमा शान्तिपूर्ण र्याली त्यो कसरी चाहिँ त्यसरी आन्दोलित गोली ठोक्नुपर्ने अवस्था के भएर भएको जस्तो लाग्छ तपाईँलाई?
मलाई त अब खासै त्यहाँ गोली ठोक्ने आवश्यकता त मैले देखेको पनि थिएन।
हजुर
अब गोली हान्नु पनि आवश्यक थिएन त्यहाँनिर, त्यस्तो खालको भएको थिएन।
हजुर
भयो भन्दाखेरि पनि त्यहाँ धुवाहरू त अब पहिला पनि भइरहेको थियो, त्यस्तो आन्दोलन त भएकै हो।
हजुर हजुर
भएकोमा अब उनीहरूले एक्कासी अब गोली चलाउन थाल्यो।
हजुर
त्यो सुझाव पनि थिएन, गोली चल्छ भन्ने सुझाव पनि थिएन।
हजुर। कर्फ्यू आदेश भइकन पनि सार्वजनिक सूचना नगरिकन चाहिँ गोली चलाइएको थियो भन्ने कुरा उठेको थियो। साथै प्रहरीले चाहिँ घटनाको छानबिन गर्न उदासीनता देखाएको भन्दै आन्दोलित भएका थियो। त्यो आन्दोलन होइन, आन्दोलन भएको थियो, त्यो त सर्वविदितै छ। त्यस पछाडि त्यो घटनाक्रमलाई चाहिँ विस्तार गरिदिनुहोस् न। तपाईँ त्यहाँनिर 12 बजीको समयमा त्यहाँ आइपुग्नु भयो, तपाईँलाई गोली चाहिँ कुन समयमा लागेको थियो?
मलाई त्यस्तै 1:30 बजीतिर लागेको थियो, 1:30 बजीतिर लागेको थियो। अनि मलाई अब त्यहाँ गोली लागेको थियो, मलाई राम्ररी थाहा थियो।
हजुर
गोली लाग्दाखेरि म त्यहाँ मेरो साथी लडेको देखेर मलाई लाग्यो, मलाई लागेपछि म लडेँ।
हजुर
लडेपछि मैले भने त्यहाँ अब बन्दकर्ता समिति साथीहरू थिए, ती साथीहरूलाई भने मलाई गोली लाग्यो, मलाई लैजाऊ भनेर मैले भन्दाखेरि बन्दकर्ता साथीहरूले मलाई तानेर ल्याउँदै थियो, उचालेर लिएर आउँदै थियो।
हजुर हजुर
अनि लिएर आउँदा आउँदै पुलिसले खेदायो। पुलिसले खेदाएर मलाई त्यहीँ छोडिदियो। छोडिदिएपछि मलाई लगेर गयो पुलिसले, मेरो पछाडि कपालमा समाएर घससँग घिसार्दै लग्यो।
हजुर। भनेपछि तपाईँ दुर्घटनामा पर्नुभयो अथवा त्यो गोली लाग्यो, गोली लागेपछि पनि तपाईँलाई चाहिँ प्रहरीले एम्बुलेन्समा राख्नुको सट्टा घिसारेर लग्यो भन्ने कुरा तपाईँको?
हजुर, अनि लग्यो। लगिसकेपछि मलाई त्यहाँनिर लगेर कुट्यो पनि, कुट्यो, मुखामा यसरी लात्तीले हानेर थिचिरहेको थियो।
हजुर हजुर
राडीको छोरा मर्छेस्, अब मरिस् भने मरिस्, मरिनस् भने दबाई चाहिँ गरिदिउँला, मर्छस् नै भनेर भन्यो।
हजुर।
अनि उसले त्यसो भनेपछि मलाई गाडीमा लोड गर्न थाले।
हजुर।
गाडीमा लोड गर्यो। मेरो त्यो मर्ने साथी चाहिँ उनीहरू बस्ने सिटमा राखेको थियो। अनि
घटनामा पहिला त तपाईँलाई पोस्टमार्टमको लागि भनेर लगिएको थियो होइन, कि कसो हो, के हो?
पोस्टमार्टम गर्न लगेको थियो।
हजुर।
त्यही साथीलाई हालेर, त्यो साथी मलाई हालेर लगेको थियो।
हजुर। हजुर।
अनि त्यो साथी चाहिँ म माथि झरेको थियो।
हजुर।
म माथि झर्दाखेरि अनि म चाहिँ अब बाँचेको छु, बोलिरहेको छु, सर हेर्नुहोस् न मलाई यस्तो भइरहेछ, यो गाह्रो भएको छ, सास फेर्नु गाह्रो भइसक्यो, थिचिरहेछ भन्दाखेरि चुप्लाक साला राँडीको छोरा भन्दै मलाई गाडीमा हप्काउँदै लगेको थियो।
हजुर। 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 हजुर।
हप्काउँदै लाँदाखेरि म पोस्टमार्टम गर्न लगेको थियो।
हजुर।
लाँदाखेरि त्यहाँ डक्टरहरू आउनुभयो।
हजुर।
डक्टरहरू आएर चाहिँ मलाई अब भन्नुभयो यो मान्छे बाँचेको छ अनि अब यो बाँच्छ नै भनेर उहाँहरूले मलाई फिर्ता गर्नुभयो।
हजुर। हजुर।
फेरि पोस्टमार्टम गर्दैन, नगरिदिएपछि चाहिँ अनि म फिर्ता गरेर यहाँ बिएमसीमा ल्याएको थियो।
हजुर। हजुर।
बिएमसीमा ल्याएर त्योभन्दा अगाडि मलाई पोस्टमार्टम गर्ने बेलामा मलाई होस नभएको भएदेखि त म बोल्ने नै थिइनँ। मेरो त्यहाँबाट मोबाइल पनि धरीसम्म लगेको छ त्यो पुलिसले।
हजुर।
मेरो मनकुमारी नाम गरेको त्यो मोबाइल निकालिदिनुहोस् भनेर मैले भनेँ।
हजुर।
अनि फोन गर्नुहोस् भनेर भनेको थिएँ, मोबाइलै गायब पारिदियो क्या।
हजुर।
अनि मलाई यहाँ बिएमसीमा ल्याएँ। बिएमसीमा ल्याएर चाहिँ यहाँ पनि भएन, मलाई यहाँ उपचार नभएकोले गर्दाखेरि यो घोपा लानुपर्छ भन्यो। घोपामा पनि लग्यो।
हजुर।
घोपामा चाहिँ भन्यो जतिखेर पनि मर्छ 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 भन्यो।
हजुर। हजुर।
अब मर्ने अवस्था नै देखाइरहेको थियो होला। म चाहिँ बोलिरहेको थिएँ।
हजुर।
अनि यहाँ पनि हुँदैन भनेर अनि मलाई एक्कासी न्युरो लग्यो।
हजुर।
न्युरो लग्यो। न्युरो लागेपछि पनि त्यहाँनिर उपचार भएन।
हजुर।
त्यहाँ उपचार भएन, मलाई एक रात त्यहीँ राखियो।
हजुर।
अनि त्यहाँबाट त्यस्तै 5 बजीतिर मलाई, 5 बजी होइन त्यही 2-3 बजी कतितिर होइन हेलिकप्टरमा हालेर लगेको थियो।
हजुर। हजुर।
हेलिकप्टरमा हालेर लगेर मलाई त्यहाँ
भनेपछि विराटनगरबाट चाहिँ तपाईँलाई हेलिकप्टरमा काठमाडौँ लगियो।
काठमाडौँ लगेको थियो।
हजुर।
अनि काठमाडौँ उयो के अरे ट्रमा सेन्टरमा लगेको थियो।
हजुर।
ट्रमा सेन्टरमा लगेर त्यहाँ उपचार गर्न थाल्यो।
हजुर।
त्यहाँ लाने बित्तिकैमा पनि मलाई थाहा थियो मलाई लगेको छ भनेर। म बोलिरहेको थिएँ। अनि एकछिनपछि चाहिँ म बेहोसै भएँ। अब भित्र अपरेसन गर्दा चाहिँ अनि बोली नै आएन।
हजुर।
म त्यतिकै उपचार हुन थाल्यो।
हजुर।
अनि उपचार भइसकेपछि म त्यहाँ 4 महिना बसेँ।
हजुर।
4 महिना बसेँ। 4 महिनापछि फर्केँ।
ए हजुर। अनि तपाईँको उपचारको सम्पूर्ण खर्च त सरकारले नै बिहोरेको थियो होइन? त्यस पछाडि चाहिँ पछिल्लो समयमा तपाईँले सरकारको तर्फबाट कस्तो राहत महसुस गर्नुभएको छ अथवा तपाईँको स्वास्थ्य स्थितिको अवस्था कस्तो छ?
मेरो स्वास्थ्य त अहिले भन्नुपर्दाखेरि मेरो पुरै गम्भीर रूपमा छ। अहिले म केही गर्न नसक्ने अवस्था छु। मेरो हातको स्टिल निक्लिरहेछ पाकेर।
हजुर।
अनि म राम्ररी अब हिँड्नु पनि सक्दिनँ।
यो हातको स्टिल चाहिँ निकाल्नु पर्ने थियो कि अथवा चाहिँ त्यहीँ राखेको, सधैँका लागि राखेको हो?
सधैँको लागि राखेको हो, पाकिरहेछ।
तर पाकिराखेको छ।
मलाई
अनि यसको थप उपचारका लागि सरकारको पक्षबाट तपाईँले सहयोग रकम पाइराख्नु भएको छ कि नै?
छैन, मैले केही सहयोगको रकम पाएको छुइनँ। एकचोटि अब जानुपर्ने हो थप उपचारको लागि।
हजुर।
अब म पटक पटक जानुलाई म पैसा छैन।
हजुर।
अब सरकारले त गरिदिन्छु त भनेको छ। उहाँ गइसकेपछि अब फेरि मेरो अपरेसन छ, पेटको अपरेसन छ।
हजुर। हजुर।
उहाँहरूले बोलाएको छ अलिक पछि आउनु, 1-1.5 वर्षपछि भनेर भन्नुभएको थियो।
हजुर।
अनि म 1-1.5 वर्षपछि जानुपर्ने छ।
हजुर।
अहिले यो हात पाकिराखेकोले गर्दा चाहिँ आफै व्यक्तिगत पैसाले गरिरहेको छु।
हजुर। तपाईँ अहिले शारीरिक श्रम गर्न सक्नुहुन्न?
सक्दिनँ म।
अहिले तपाईँको दैनिकी कसरी गुजार्दै हुनुहुन्छ त?
अहिले दैनिक त अब त्यही श्रीमतीले दिन कमाएर ल्यायो, त्यही त गरिराखेको छ।
भाउजू चाहिँ ज्याला मजदुरी गर्नुहुन्छ।
हजुर।
उहाँको ज्याला मजदुरीले तपाईँको परिवार चल्दैछ कि छैन?
छैन नि, छैन। अब यहाँ 10 महिना भइसक्यो कोठा भाडा नतिरेको। घर स्वामीहरूले मलाई निक्लेर जा भनिरहेछन्।
हजुर।
अनि अब कोठा भाडा पनि तिरेको छैन। जस्तै अब मलाई त्यो थप उपचारको लागि जाँदाखेरि हरि नेपाली सर हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँले चाहिँ प्रथम कुरो के गर्नु भने यहाँबाट अब हामी जाने भइयो, अब भोलिको टिकट छ हाम्रो।
हजुर।
भोलिको टिकट हुँदाखेरि चाहिँ उहाँले सुन मार्केट उदी बिरामीसहित लगाएर उठाउनु भनेर भन्नुभयो।
हजुर। हजुर।
अनि सुन मार्केट उदी गएर हामीले 10,000 जस्तो उठायौँ।
हजुर।
अनि अस्ति सूर्य टेलिभिजनको सरहरू आएर नगरपालिका गएर मेयरसँग भेट्नु भनेर भन्नुभयो।
हजुर। हजुर।
अनि भेटेँ।
हजुर।
गएर भेट्दाखेरि चाहिँ भाइ मैले दुईवटा प्लेन टिकट अनि 40,000 रुपियाँ पैसा दिएको थिएँ भन्नुभयो उहाँले, मेयर साहबले।
हजुर। हजुर। हजुर।
अनि मेयर साहबले त्यसो भन्नुभयो। अनि म त्यहाँ गएर त्यसरी सोधेर आउँदाखेरि अर्जुन धाराले दिएको थियो दुईवटा प्लेन टिकट।
हजुर। हजुर।
दुईवटा प्लेन टिकटको 8,000 रुपियाँ पैसै लानुभयो होइन।
हजुर।
प्लेन टिकट अब दिएको पैसा चाहिँ दिएको थियो टिकटको लागि।
यो भनेपछि स्थानीय सरकारले तपाईँलाई दुईटा प्लेन टिकट र 40,000 आउने जाने खर्च चाहिँ दिएको भन्ने कुरा छ।
हजुर।
त्यो रकम तपाईँको हातमा पऱ्यो कि परेन त?
परेन। हामी काठमाडौँ 5 दिन जति बस्यौँ।
हजुर।
5 दिन बस्यौँ। त्यहाँनिर बस्दाखेरि भनेको अब सुन्दर गेस्ट हाउसमा लगेर राखिदिएको थियो।
हजुर।
भनौँ एक दिन चाहिँ हामीले 800 रुपियाँ तिर्यौँ, एक ठाउँमा बसेको थिएँ, पल्लोपट्टि बसेको थियौँ।
हजुर
अनि त्यहाँदेखि चाहिँ दिनको 4 दिन चाहिँ हामीहरू 700 रुपियाँको दरले रुममा बसेका थियौँ। 5 दिन बस्यौँ। 5 दिन बसेर अब त्यहाँ खानासानाको गरेर कति त्यो 10-15 हजार तिर्नुभयो होला। अनि अरू पैसा त हामीलाई देखाउनु पनि भएन, नगरपालिकाले दिएको पैसा होइन, देखाउनु भएन।
हजुर
अनि उहाँलाई चाहिँ मैले एकताल अनि त्यही सोधेर आउँदाखेरि चाहिँ मैले भने, हरि सर कहाँ हुनुहुन्छ तपाईँ भनेको, म विदेशमा छु भन्नुभयो।
हजुर।
उहाँले विदेशमा छु भन्दाखेरि चाहिँ नेपालको नम्बर हो, अब कसरी विदेश भनेर फेरि मैले बेलुकाखेरि ट्राई गरेँ। ट्राई गर्दा उहाँले फोन उठाइदिनु भएन।
भने हरि सर भनेको चाहिँ तपाईँको
मेरो सोल्टी हुनुहुन्छ उहाँ चाहिँ।
आफन्त हुनुहुन्छ, उहाँले तपाईँको रकम झिक्नु भएको छ भन्ने कुरा नगरपालिकाले गर्छ र उहाँलाई फोन गर्दा चाहिँ नेपालको नम्बरमा उठाउनुहुन्छ तर विदेश नम्बरबाट उठाएँ भन्नुहुन्छ, ए विदेशमा छु भन्नुहुन्छ।
हजुर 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 हजुर।
हजुर
अनि त्यसो भन्नुहुन्छ उहाँले चाहिँ।
हजुर
अनि एकताल भन्नुभयो, छोरालाई अब पढाउने यो मिडियम स्कुल पढाइदिन्छु नेपाली स्कुलमै, अनि ड्रेस स्रेस सबै गराइदिने भन्नुभयो।
हजुर हजुर
अनि रुम भाडा सुम भाडा पनि तिर्दिने कुराहरू म आवाज उठाउँछु भन्नुभयो।
हजुर
अनि अब आफ्नो मान्छे हो भनेर मैले चाहिँ केही पनि भनिनँ, गर्नुहुन्छ होला भने।
हजुर
अनि म एकताल फेरि अनि त्यही सुरुमा चाहिँ म एकताल भेट्नु गएँ।
हजुर
भेट्नु जाँदाखेरि उहाँले अब दोकान सोकान बेचेर लाग्नुभएछ। अनि अब मैले त अब कहाँ खोज्ने, अब बिरामी मान्छे कुदिराख्न पनि सक्दिनँ।
हजुर हजुर
अनि अब कहाँ भेट्नु त, अब फेस टु फेस भेटेर कुरो गरी हेर्नु पऱ्यो, के हो त सोल्टी भनेर मैले पनि विचार गर्नु खोजेको थिएँ।
हजुर
अब उहाँले भेटिएन, अब नभेटेपछि अब चुप लागेर घरमै बसिरहेँ म।
हजुर
अनि जस्तै मैले अब थप सुरुमा मलाई गोली लाग्दाखेरि मैले किस्ताको पैसा जेठी सासूहरूको निकालेको थिएँ 1,21,000 रुपियाँ।
हजुर हजुर। भनेको त्यो गोली लाग्नुभन्दा पहिला कि गोली लागेको उपचारका लागि चाहिँ निकाल्नु भएको थियो?
मैले गोली लागिसकेर चाहिँ थप सुरुमै गोली लाग्ने बित्तिकैमा अब मलाई यहाँनिर पहिला सुरुमा अपरेसन वहाँनिर काठमाडौँ गर्ने बेलामा पैसा थिएन।
हजुर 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 हजुर
अब यताबाट केही वार्तामा पनि बसेका थिएनन्।
हजुर।
वार्तामा नबसेपछि चाहिँ मैले अब यतैबाट पैसा मगाएर त्यो 1,21,000 रुपियाँ चाहिँ सकाएँ।
ए हजुर। भनेको सुरुमा चाहिँ तपाईँले आफै उपचार गर्नुभयो र पछि चाहिँ यहाँ वार्ताहरू भएपछि सरकारले उपचार गरिदियो।
हजुर
1,21,000 चाहिँ तपाईँले आफ्नो व्यक्तिगत लगानी गर्नुभयो उपचारका क्रममा पनि।
हजुर हजुर।
हजुर, त्यो रकम चाहिँ कसरी जुटाउनु भएको थियो नि?
मैले यहाँ जेठी सासू हुनुहुन्थ्यो, उहाँले किस्ताबाट निकालेर मलाई दिनुभएको थियो।
हजुर
अनि राज्यले अब कतिले भनेको थियो, साथीहरूले भन्छन् मर्नेलाई त उयो के अरे 10 लाख दिइहाल्छ, बाँच्नेलाई पनि बजेट त छुट्याएको छ अरे भन्ने कुरा गर्थे राज्यले।
हजुर हजुर।
अनि राज्यबाट चाहिँ मैले अहिले केही पनि पाएको छुइनँ।
भनेको अहिले तपाईँको सानो बाबु पनि हुनुहुन्छ होइन?
हजुर।
सानो बाबुलाई कहाँ पढाउनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ?
पहिला त मैले फर्स्ट सुरुमा चाहिँ बोर्डिङै पढाइरहेको थिएँ, दुःख सुख गर्दा थिएँ।
तपाईँ सधैँ हुँदा सन्चो हुँदाखेरि ज्याला मजदुरी गरेर भए पनि आफ्नो बाबुलाई बोर्डिङमै पढाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर। अहिले चाहिँ देवीमाई पढाउँदैछु यो गोली लागेकिन चाहिँ।
अहिले चाहिँ? हजुर, गोली लगाइकन तपाईँले सरकारी विद्यालय देवीमाईमा लगाउनु भएको छ। कति वर्षको हुनुहुन्छ बाबु?
अहिले 9 वर्षको छ।
9 वर्षको हुनुहुन्छ। सँग मणि नेपाली दाईको चाहिँ सानो बाबु पनि हामीसँग हुनुहुन्छ, जो चाहिँ बोर्डिङमा पढ्दै हुनुहुन्थ्यो र बाबालाई गोली लागेर यस्तो अवस्था भइकन चाहिँ उहाँको पढाइमा पनि असर पुगेको छ र उहाँ यतिखेर चाहिँ सरकारी विद्यालयमा पढ्दै हुनुहुन्छ, देवी माविमा पढ्दै हुनुहुन्छ। उहाँसँग पनि म छोटो कुरा गर्छु। तपाईँको नाम चाहिँ के हो नि?
रमेश दर्जी।
रोनिस दर्जी। कति कक्षामा पढ्नुहुन्छ?
म
2 कक्षामा पढ्नुहुन्छ। अनि अहिले तपाईँको पढ्दै गरेको स्कुलको नाम चाहिँ के हो नि?
देवी
देवी मावि। देवी मावि भन्दा पहिला चाहिँ कुन स्कुलमा पढ्नुहुन्थ्यो?
काबली।
कावेरी पढ्नुहुन्थ्यो। अनि कावेरी पढ्दा पढ्दै चाहिँ देवी मावि चाहिँ किन पढ्नु भएको नि?
बाबालाई गोली लागेर।
बाबालाई गोली लाग्यो अनि पैसा तिर्न सकिएन, अनि त्यहाँदेखि सरकारी स्कुल पढ्नु भएको हो। बाबाको यस्तो अवस्था देख्छौ, बिहान बेलुका देख्छौ, कस्तो लाग्छ?
मलाई डर लाग्छ।
बाबाको अवस्था देख्दा डर लाग्छ, दुःख लाग्छ होइन? यति सानो बाबु हुनुहुन्छ होइन, अब बाबुको भविष्यको बारेमा पनि सोच्नु भएको थियो होला, फ्युचरको बारेमा पनि सोच्नु भएको थियो होला, यस्तो गरौँला उस्तो गरौँला भन्ने सोच्नु भएको थियो होला।
हजुर हजुर।
अप्रत्याशित रूपमा गोली लागेर यो अवस्था हुँदा तपाईँलाई अहिले कस्तो महसुस हुँदैछ, के गर्नु पर्थेछ जस्तो लाग्दैछ?
म त के गर्नुपर्छ भन्थेँ र म त पहिला चाहिँ अब राम्रो हुँदा त बाबुलाई राम्ररी पढाउने, ठुलो अब केही जागिर खुवाउँला, म जस्तो नबनाउँला भन्ने आशा थियो। अब त सक्दिनँ, अब त के हो, आफै मरे जस्तो छु।
अब बाबु त आफै जानेर पढ्नुपर्ने होला कि नभए राज्यले पढाइदिए मात्रै हो, आफ्नो गोजीबाट निकाल्ने अब कहीँबाट छैन।
सरकारको पक्षबाट अथवा स्कुलको पक्षबाट चाहिँ उहाँलाई के सहयोग छ कि अहिलेसम्म केही पनि सहयोग छैन?
अहिले केही सहयोग छैन बाबुलाई। अहिलेसम्म जाँच फिसहरू पनि आफै घरबाट तिर्नुपर्छ, स्कुलबाट पनि केही सहयोग छैन, राज्यले पनि केही गर्दै छैन।
हजुर। अघिदेखि तपाईँसँगै कुरा गरौँ, दाजु भाउजू एकै ठाउँ राखेर कुरा गरौँ भन्ने सोचिराखेका थियौँ, तर तपाईँलाई आउन ढिलो भयो। दाजुले भन्दै हुनुहुन्थ्यो काममा जानुभएको छ। तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ भर्खरै?
कामबाटै आएको अहिले त।
अहिले भर्खरै कामबाट आउनुभयो।
हजुर,
अहिले दाजुको अवस्था यस्तो छ, तपाईँहरूको घरको घरायसी अवस्था कस्तो छ त्यसको बारेमा केही बताइदिनुहोस् न।
गाह्रै छ, गाह्रो गाह्रै छ अहिले त, साह्रै छ। अब अहिले आफूले घर चलाउनु पर्छ। अब उनलाई उपचार गर्दाखेरि किस्ताहरू खाएको थियो, अहिले त्यही तिर्नुपर्छ, कोठा भाडा तिर्नुपर्छ, समस्या छ सबै कुरा।
पहिला दाई सधैँ हुँदाखेरि जसरी व्यवहार चलिराखेको थियो त्यो र अहिलेको अवस्थाको बारेमा केही भनिदिनु न।
अहिले त अब पहिला भनेको त उहाँले गर्नुहुन्थ्यो, समस्या परेको थिएन, अहिले त साह्रै समस्यै छ। अब मैले गर्नु त साह्रै परिहाल्छ नि, घरमा छोरा मान्छेले गरे जस्तो काम हुन्छ र भने त।
सँगसँगै उहाँको स्वास्थ्य स्थिति अहिले कस्तो छ? दुख्ने ओर्ने के कस्तो छ? उपचारको कुरा के कस्तो हुँदैछ? बिचबिचमा चेकअपहरू डायलिसिसहरू गराउनु पर्छ होला, त्यसको बारेमा सरकारले कस्तो सहयोग गरेको छ अथवा तपाईँहरूले त्यसका लागि कसरी खर्च जुटाउँदै हुनुहुन्छ?
खै अहिलेसम्म त अब यहाँ कसैले गरिदिनु भएको छैन। त्यो हरि नेपाली भन्ने दाइले भन्नुभएको थियो गरिदिने भनेर, यहाँ गर्दै गर्नुहुँदै थियो, अहिले फेरि बिचमा हुँदैन भन्नुभयो अरे, अहिले आफ्नै पैसाले गरिरहनु भएको छ।
हजुर हजुर। भनेपछि अहिले पछिल्लो समयमा चाहिँ आफैले गर्दै हुन्छ, कसैबाट पनि सहयोग प्राप्त गर्नुभएको छैन।
छैन छैन,
सँगसँगै अब यो उपचार गर्दा अनि तपाईँले कमाउँदाखेरि खाना लाउनको अवस्था कस्तो छ, के गर्दै हुन्छ, कसरी पुर्याउँदै हुन्छ, बाबुको फीहरू तिर्नु पर्ला, कसरी म्यानेज गर्दै हुन्छ, ऋण पान अथवा के गर्दै हुन्छ?
साह्रै छ। अब मैले एक्लैले गर्नु त साह्रो परिहाल्छ नि, किस्ता तिर्नु, घरमा खाना, कोठा भाडा तिर्नुपर्छ, साह्रो साह्रै छ।
हजुर, नपुगेको छ।
हजुर,
ऋण पानको अवस्था चाहिँ के कस्तो छ?
अलिअलि चलाइरहेको छौँ, यसो अरू नपुगमा सरसापट चलाउँछौँ, त्यसै हो।
ए हजुर। यतिखेर मसँग मणि नेपाली बस्नुभएको घरको घरबेटी आमा पनि हुनुहुन्छ र म आमासँग पनि केही कुरा गर्न गइरहेको छु, जसले चाहिँ यो घटनालाई नजिकैबाट निहाल्नु भएको छ र उहाँको दैनिकीसँग राम्रो परिचित पनि हुनुहुन्छ। उहाँसँग कुरा गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो के अरे दुर्गावती लिङ्गदेन।
दुर्गावती।
दुर्गावती लिङ्गदेन, हजुर।
हजुर, हजुरले यो घटनालाई पहिलादेखि पनि देख्नुभएको छ, मणि नेपाली तपाईँकै घरमा बस्नुहुने हुन्छ होइन?
हजुर।
उहाँहरूको अवस्थाको बारेमा भनिदिनुहोस् न।
अवस्था त नाजुकै छ होइन। अब यस्तो अब बिरामी भयो, अब त्यो नानीले मात्रै अब गरेर कति गर्छन् होइन।
हजुर हजुर हजुर
नानीले पढाउनुको लागि पनि अब दुःख छ।
हजुर
पहिला बोर्डिङ पढेको मान्छे होइन।
हजुर
अनि एउटा मलाई दुःख लागेको के छ भने जस्तो नानी पहिला बोर्डिङ पढ्थ्यो होइन, त्यो बोर्डिङ पढाउनु नसकेको अवस्थामा यो तपाईँहरूले कस्तो के गर्नुहुन्छ, सबैले सहयोग गरिदिनु पर्यो, हामी पनि गर्नु न, सबैले गर्नु नै यो चाहिँ अवस्था चाहिँ होइन।
हजुर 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 हजुर। होइन, तपाईँहरूले पनि सहयोग गरिराख्नु भएको छ, जे होस् अहिलेसम्म पनि यहीँ बसेर पनि धेरै कुराहरूमा सहयोग गरिराख्नु भएको छ।
हजुर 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 हजुर
र तपाईँको पनि आह्वान के रह्यो भने सबैले मिलेर 2-4 रुपियाँ सहयोग गर्दाखेरि एउटा बाबुको उज्जवल भविष्य हुन्छ भने त्यो गरौँ भन्ने कुरा होइन त?
हजुर हजुर हजुर।
भाउजूसँग पनि हामीले कुरा गरेका छौँ भर्खरै र घरको अवस्था त्यतिकै दयनीय छ। सँगसँगै अब हामी तपाईँलाई दाईको अवस्थाको बारेमा देखाउँछौँ। एकचोटि उहाँको जुन चाहिँ भुँडीमा गोली लागेको थियो त्यसलाई पनि हामी तपाईँ सामु देखाउन छौँ, कस्तो भएको थियो त, आखिरी किन अहिले उहाँको अवस्था नाजुक छ त, तपाईँले देख्न सक्नुहुन्छ?
देखाउन सक्छु। मेरो यस्तो छ,
हो, यहाँनिर कतिवटा गोली लागेको कि एउटैले?
एउटै गोली लागेको, यहाँदेखि छिरेको हो यो गोली, यहाँदेखि यो हातको कुइना फुटाएर यहाँदेखि छिरेको, अनि यो एउटा आन्द्रा चुडेको, यहाँ यो बिचको मासु जुन छ यहाँ तिघ्राको छाला हो।
हजुर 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 हजुर
अनि यो तिघ्राको छाला चाहिँ अब निकाल्नु पर्ने 1-1.5 वर्षमा गएर र यो जोड्नु पर्ने छ मेरो।
हजुर हजुर। भनेको यो बिचको छाला चाहिँ तपाईँको तिघ्राको छाला काटेर राखेको भने यता ढाडपट्टि लागेको गोली चाहिँ यता भुँडीबाट निक्लिएको थियो।
हजुर हजुर, तिघ्राको छाला हो, ढाडमा होइन,
हजुर,
यहाँबाट लागेको
यस्तो यहाँदेखि चाहिँ लागेको।
यो भागमा चाहिँ गोली लागेको थियो होइन त?
हजुर हजुर,
अनि यो भागबाट निक्लिएको।
निक्लेको थिएन,
हजुर।
निस्केर भित्रै अड्केको, अनि यहाँ अपरेसन गरेको।
चिरेर निकालेको, अनि एउटा आन्द्रा पनि छुटिएको।
ए, यो आन्द्रा छुट्टिएर अनि यो चिरेको ठाउँ चाहिँ अहिले यस्तो अवस्था छ।
हजुर हजुर,
ए, यो पोल्ने चस्किने गर्छ होला नि त, चिलचिल्याउने दुख्ने?
गर्छ गर्छ, दुख्छ, चिलचिलाउने चाहिँ चिलचिलाउँदैन, दुख्छ,
दुख्छ दुख्छ। खाना खाँदाखेरि साह्रो पर्ने खालको त्यस्तो
साह्रै पर्छ। अब कोही कोही बेला साह्रो पर्छ, अब त्यस्तो कुनै खानेकुराहरू अब आफूले भने जस्तो पहिला जस्तो खान पाइँदैन, अब त्यस्तै हो, जाउलो साउलो खानुपर्ने हुन्छ।
पेट थिचियो भने बस्दाखेरि उठ्दाखेरि तपाईँलाई कस्तो कमजोरी दुख्ने कस्तो?
जस्तै अब मैले यो बेल्ट बाँधिरहनु पर्ने हुन्छ, यो बेल्ट छैन भने म यतिकै बस्न सक्दिनँ।
हजुर। ए हजुर
अनि सुत्दाखेरि एक उता नै मात्रै सुत्छु, कोल्टेहरू पर्नु मिल्दैन, यो हातले अब दिँदैन, यो हात अब लाइफभरको लागि नचल्ने बनाइदिएको छ, अब
हजुर। ए यो हात तपाईँले चलाउन उचाल्न मिल्दैन, यो सुकेको जस्तो पनि देखिरहेको छ।
मिल्दैन। सुकिएको छ,
यो भनेको यसरी चल्ने ओर्ने हुँदैन।
चल्दैन, हुँदैन,
यो हात चाहिँ
यतिकै हो।
ए यसलाई चलाउनु पर्यो भने अर्कोले चलाउनु पर्यो, हलाउनु पर्यो भनेको
हजुर हजुर, यहाँ पुरै पाकेर स्टिल निक्लिरहेछ।
ए यो घाउ चाहिँ पाकेको अवस्थामा छ, पाकेर ब्यान्डेज गर्नुभएको।
हजुर, पाकेर स्टिलै देखिएछ, स्टिलै निक्लिएको छ।
ए हजुर। ए मणि नेपालीको अवस्था एकदमै दयनीय छ। हुन त उहाँ त्यो गोलीकाण्डबाट बच्नुभयो, तर बचेर पनि पुनर्जन्म पाएर पनि त्यतिकै पीडा उहाँले खेपिराख्नु भएको छ, अथवा एउटा मृत्युभन्दा कम पीडादायी उहाँको जिन्दगी छैन। तपाईँ पनि यस्तो अवस्था देखेर तपाईँलाई दुःख लाग्न सक्छ, तपाईँलाई यो अवस्था देखेर दुःख लागेको छ अथवा सहयोग गर्न मन लागेको छ भने तपाईँले सहयोग गर्न सक्नुहुनेछ। सँगसँगै उहाँको हामी कन्ट्याक्ट नम्बर पनि तपाईँलाई यो भिडियोको डिस्क्रिप्सन बक्समा उपलब्ध गराउनेछौँ। उहाँलाई सहयोग गर्न पनि सक्नुहुनेछ। सँगसँगै यो अवस्था तपाईँले देखिराख्नु भएको छ, उहाँको सानो 11 वर्षीय बाबु छ जो चाहिँ बोर्डिङ स्कुलमा राम्रो पढिराखेको मान्छे अहिले चाहिँ स्कुलबाट निकाल्नु परेको अवस्था छ। उहाँको उज्जवल भविष्यको लागि सहयोगी हात बढाउन चाहनुहुन्छ, तपाईँले 2 रुपियाँ अथवा तपाईँले गरेको सानो सहयोगले त्यो बच्चाको चाहिँ उज्जवल भविष्य निर्माण हुन सक्छ र उहाँको जिन्दगीमा पनि केही राहत हुन सक्छ। त्यसैले पनि उहाँलाई केही सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशाका साथ आजको यस विषयबाट म बिदा लिन चाहन्छु। र आजको खबरलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ अन्त्यमा आजको खबरलाई?
अब म भन्न चाहन्छु देश विदेशमा रहने र नेपालमा रहने साथीभाइहरूलाई, अब दिदीबहिनीहरूलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने अब गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शक साथीहरू, तपाईलाई हाम्रो आजको यो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो भने तपाईले हाम्रो भिडियोलाई लाइक, कमेन्ट साथै सेयर गर्नुहोला र नयाँ नयाँ भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।